आज विशेष गरी असोज पूर्णिमाको उपलक्ष्यमा, हुन त हामीहरूको पूर्णिमा भोलि पनि रहेको छ र आज पनि रहेको छ र भिक्षु महासङ्घको मुख्य जुन हामीहरूलाई निर्देशन भए अनुसारले आज हामी सोही अनुरूप आजको दिनलाई मुख्य लक्षित गरिकन पूर्णिमाको रूपमा मान्दैछौँ। र विशेष गरी आजको दिन मुख्य हुनु र आजको दिनलाई नै विशेष गरी मान्नुको कारण पनि छ। र हामीहरू भिक्षुहरू 3 महिनासम्म जुन वर्षावासको अवधिभर विभिन्न क्रियाकलापहरू, कार्यक्रमहरू गरेर सँगसँगै विभिन्न प्रकारले चाहिँ अधिष्ठान गरेर 3 महिनासम्म अटुट रूपमा एकै स्थानमा बस्नु भएर सम्पूर्ण भिक्षु महासङ्घ नेपालमा मात्र होइन, सम्पूर्ण स्थानमा जे जसरी बस्नुभएका हुनुहुन्थ्यो ती सम्पूर्ण भिक्षु महासङ्घको आज चाहिँ विशेष गरी एक हिसाबले स्वतन्त्र भएको समय भनेर पनि भन्न सकिन्छ। किनकि भगवान बुद्धले त्यो समयमा सुरुवाती दिनहरूमा एकै स्थानमा 3 महिनासम्म बस्ने भनेर नियम ल्याउनु भएको थिएन। तर जब तीर्थङ्करहरूले त्यो बेलाका अति अहिंसावादी तीर्थङ्कर परिव्राजकहरू समूहहरूले भगवान बुद्ध सहित शिष्यहरूलाई वर्षायामको समयमा पनि एकछिन पनि बस्न सक्दैन भनेर आरोप प्रत्यारोप लगाइरहेको कारणले गर्दाखेरि त्यो समयमा भगवान बुद्धले वर्षावासको नियम ल्याउनु भयो। र वर्षावासको नियम ल्याउनु हुँदाखेरि त्यो समयसम्म कुनै पनि प्रकारले वर्षावासको अधिष्ठान गर्ने, यो स्थान, यो सीमा, यो स्थानमा बस्ने भन्ने थिएन। विभिन्न अवस्था अनुसारले भगवान बुद्धले समय अनुकूल पारेर विभिन्न तरिकाले नियमहरू परिमार्जन गर्दै ल्याउनु भयो। र त्यसरी नियमहरू परिमार्जन गर्दै ल्याउनु हुँदाखेरि एउटा स्थान जहाँसुकै भए पनि तोकिएको स्थान, चाहे त्यो घर होस्, चाहे त्यो विहार होस्, चाहे त्यो आराम होस्, चाहे त्यो आश्रम होस्, चाहे त्यो जङ्गल होस्, त्यो स्थानमा चाहिँ भिक्षुहरू 3 महिना वर्षावास बस्न सक्नुहुनेछ भनेर त्यसरी चाहिँ उहाँले निर्देशन दिनुभयो। भनेको मतलब भिक्षुहरू जुनसुकै स्थानमा गएर बिहारमै बस्नुपर्छ, बिहारमै चाहिँ रहनुपर्छ भन्ने कुरा हुँदैन। जुनसुकै स्थानमा गएर पनि कोही कोही त पहाडको कुना कन्दरामा गएर त्यही पहाडको चुचुरो या पहाड जहाँसम्म फैलिएको छ त्यो स्थानसम्मलाई सीमा ठानेर वर्षावास बस्ने चलन थियो। र त्यो चलन अनुसारले त्यो वर्षावास अवधिभर के गर्ने त भन्दाखेरि हामीहरू जसरी यसपालि तपाईँहरू सम्पूर्ण उपासक उपासिकाहरूले पञ्चशील एउटा भए पनि 3 महिना अटुट रूपमा मैले पालन गर्छु भनेर तपाईँहरूले चाहिँ अधिष्ठान गर्नुभयो। अब त्यो अधिष्ठान कतिजनाले कसरी पालन गर्नुभयो त्यो त आफ्नो ठाउँमा छ। अब सबैले तपाईँहरूले चाहिँ पालन गर्नुभयो भएन त्यो पनि आफ्नो ठाउँमा छ। आजको दिनमा के गर्ने त भन्दाखेरि 3 महिनासम्म साँच्चीकै मैले पालन गरेँ कि गरेन, 3 महिनासम्म मेरो साँच्चीकै यो पालन गरेको अधिष्ठान जुन छ मैले गर्छु नै भनेर गरिरहेको 3 महिनासम्मको अधिष्ठान छ त्यो साँच्चीकै अटुट रूपमा मबाट भयो कि भएन त्यो प्रत्यवेक्षण गर्ने समय आजको दिन। 3 महिनासम्म मबाट के कति गल्ती भयो, के कति भुल भयो, मबाट चाहिँ के कति राम्रोसँग पालन भयो, त्यो आजको दिनलाई लिएर हामीहरूले सकिन्छ भने अब तपाईँहरू घरमै रहनुहुँदा या बिहारमै रहनु हुँदाखेरि पनि हातमा एउटा फुलको गुच्छा लिएर या चाहिँ दियो लिएर त्यो दियोलाई साक्षी राखेर फुललाई साक्षी राखेर 3 महिनासम्म मैले साँच्चीकै यो जुन अधिष्ठानलाई पालन गर्न सकेँ भनेर खुसी मान्न पनि सकिन्छ। यदि होइन 3 महिनामा चाहिँ कुनै न कुनै किसिमबाट मबाट गल्ती भयो, मैले पूर्ण रूपमा पालन गर्न सकेन भने पनि त्यो क्षमा याचना गर्न सकिन्छ। र यो अवस्थालाई नै पवारणा भनेर भनिन्छ। वास्तवमा पवारणा जुन दिवस भनेर हामीहरूले मानिरहेका हुन्छौँ यो कुनै एकदमै हर्षोल्लासपूर्वक अत्यन्तै ठुलो पर्व हैन, पुरै रमाइलो गर्ने पर्व नभइकन यो अवस्थामा चाहिँ प्रत्यवेक्षण, आफ्नो मनलाई, आफ्नो शरीरलाई, आफ्नो वचनलाई के कति मबाट राम्रो भए र के कति मबाट राम्रो भएन, यदि राम्रो भएन भने मैले कहाँ कहाँ सुधार गर्नुपर्ने हुन्छ र यो सुधार गर्नु अगाडि मबाट भएको जुन भुल छ त्यो भुललाई मेरो गुरु या मेरो अगाडि जो विज्ञ ठुला व्यक्तिहरू छन् तीप्रति म चाहिँ क्षमा याचना गर्छु भनेर अब तपाईँहरूले ओकासद्वार तेन पनि भन्न सक्नुहुन्छ। अब भिक्षुहरूले आजको दिनमा सबै स्थान, जस्तै मानौ यो बुटोल रूपन्देही छ भने रूपन्देहीका जो जति भिक्षुहरू छन् एकै सीमामा सहभागी हुन्छन्, एकै सीमामा चाहिँ उहाँहरू सबै आज भेटघाट गर्छन् र भेटघाट गरेर चाहिँ आफूभन्दा माथि रहेका भिक्षुहरू भन्टेहरूलाई चाहिँ तपाईँहरूले मेरो जुन दिठेन वा सुतेन वा परिसङ्केन वा भनेर भनिन्छ, यो तीनवटा चिज मबाट केही गल्ती भएको देखेको भए, मबाट केही गल्तीहरू भएको सुनेको भए र मबाट केही गल्ती भएको शङ्का लागेको भए मलाई चाहिँ क्षमा गर्नु भनेर यसरी चाहिँ आत्मआलोचना गरेर क्षमा माग्ने चलन छ। यो वास्तवमा अत्यन्तै महत्त्वपूर्ण रीतिरिवाज हो, कर्तव्य हो। हामी स्वयं बौद्ध मार्गी उपासक उपासिकाहरूले पनि यसलाई आफ्नो जीवनमा पालन गर्न सक्छौँ। खालि यो 3 महिना मात्र होइन, वर्षभरि गरेका राम्रा नराम्रा कामको पनि आत्मआलोचना गर्न सक्छौँ। यदि केही काम हामीहरूबाट त्रुटि भएको भए त्यसमा क्षमा माग्न सक्छौँ। त्यस कारणले पनि क्षमा माग्नु सबैभन्दा ठुलो कुरा हो भनेर भनिन्छ, हैन। गल्तीलाई चाहिँ हामीले स्वीकार गर्न सकेनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ र हामीहरूबाट अकुशल कार्य नै भयो भने त्यो अकुशल कार्यलाई नस्वीकार्नु बरु अकुशल हो, तर स्वीकारेर अगाडि बढ्नु त्यो भनेको प्रज्ञा ज्ञान हामीमा अझैसम्म पनि छ। मनमा चाहिँ ज्ञान छ, त्यो ज्ञानकै माध्यमको कारणले गर्दा यो गल्तीलाई गल्ती भन्न सक्ने क्षमता ममा अझै छ भन्ने कुरा थाहा हुन्छ। त्यस कारणले पनि यो परम्परा भगवान बुद्धले त्यो समय जुन समयमा वर्षावास उहाँले सुरु गर्नुभयो र वर्षावास सुरु गर्नु हुँदाखेरि धेरै व्यक्तिहरूले यो भन्टे त्यस्तो, यो भन्टे उस्तो भन्न थालिसकेपछि ती सम्पूर्ण भन्टेहरूलाई समूहगत रूपमा एकै स्थानमा बसाएर तिमीहरूले क्षमा याचना गर्नु भनेर पवारणा भन्ने जुन नियम चाहिँ लागू गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि पनि आजको दिनमा भन्टे, गुरुमा, उपासक उपासिका सबैले चाहिँ आफूले गरेका राम्रा नराम्रा कामका अन्वेषण गर्ने, निरीक्षण गर्ने र मूल्याङ्कन गर्ने समय पनि हो। र विशेष गरी आजको दिन अर्को पनि महत्त्वपूर्ण के छ त भन्दा भगवान बुद्धले सातौँ वर्षावास, हैन, जबदेखि वर्षावासको नियम सुरु भयो, सातौँ वर्षावासमा उहाँ चाहिँ त्रयात्रिंश देवलोकमा आफ्नो आमा जो चाहिँ महामाया देवी हुनुहुन्थ्यो, उहाँ 7 दिन मात्र बाँच्नु भएर मृत्यु भएर त्रयात्रिंश देवलोकमा सन्तुषित देवपुत्र भएर जन्म लिनुभएको थियो। उहाँलाई धर्मभन्दा पनि अझ गहन धर्म अभिधर्मको व्याख्या भगवान बुद्धले पहिलोचोटि मानवहरूमा नगरिकन देवताहरूमा टेस्ट परीक्षण गर्नुभएको थियो र देवताहरूले त्यसलाई बुझिसकेपछि अनि मात्र त्यो पछि गएर भिक्षुहरूले श्रवण गर्ने ज्ञान पाए। त्यसपछि सारीपुत्र भन्टेले यसलाई सुन्न पाए, सारीपुत्र भन्टेले आफ्ना शिष्यहरूलाई सुनाए, ती शिष्यहरूले आफ्ना शिष्यहरूलाई सुनाए। यसरी गुरु शिष्य परम्पराबाट अभिधर्मको व्याख्या भएको पाइन्छ। भगवान बुद्ध स्वयंले मानिसहरूलाई देशना गरेको नभइकन देवताहरूलाई देशना गरेर त्यसबाट अन्य स्थानमा देशना गर्दै गर्दै यो चाहिँ गुरु शिष्य परम्पराबाट अगाडि बढेको पाइन्छ। त्यस कारणले पनि जब त्रिपिटक भन्ने ग्रन्थलाई प्रादुर्भाव गरियो, त्रिपिटक ग्रन्थलाई निकालियो, त्यो समयमा दुई पिटक मात्र थियो, विनय पिटक र सूत्र पिटक। र सूत्र पिटकभित्र नै अभिधर्म पिटक थियो, अभिधर्मका व्याख्याहरू थिए। तर पछि गएर सूत्र पिटक त धेरै लामो देखियो र त्यसलाई टुक्रा पार्नु पर्दाखेरि अभिधर्म त सूत्र पिटकमा राख्न लागि उस्तै उस्तै रहेनछ, योग्य रहेनछ भनेर त्यसलाई टुक्र्याएर अभिधर्म पिटक बनाइयो।
र यसरी त्रिपिटक बनाइएको थियो। र जब अभिधर्म पिटक भगवान बुद्धले 3 महिनासम्म त्रयातिंश देवलोकमा देशना गर्नुभएको थियो र त्रयातिंश देवलोकमा देशना गर्नु हुँदाखेरि मानिसहरूमा हल्ला खल्ला भइरहेको थियो। पृथ्वी लोकमा मानिसहरूले के भन्ने गर्थे त भन्दा भगवान बुद्ध अहिले हराइरहनु भइरहेको छ, हामीहरू माझ भगवान बुद्ध गायब हुनु भइरहेको छ, सायद भगवान बुद्ध कता जानुभयो भनेर धेरै स्थानमा अब थाहा पाउनेले त कसैलाई भने भगवान बुद्ध त्रयातिंश देवलोकमा हुनुहुन्छ भनेर, थाहा नपाउनेहरू धेरैले चाहिँ भगवान बुद्धको आरोप लगाउने, आरोप प्रत्यारोप गर्ने इत्यादि पनि गर्ने गर्थे। र त्यही अवस्थामा भगवान बुद्धले यो कुरालाई पनि थाहा पाउनु भइरहेको थियो। त्यसैले सबैको शङ्का परिशङ्काहरू दूर गर्नको लागि भगवान बुद्धले जब वर्षावास सिद्धियो, आजको दिन जुन पवारणाको रात्रिकालीन समय छ त्यो समयमा भगवान बुद्धले के भन्नुभयो त भन्दा म चाहिँ संकास्य भन्ने जुन स्थान छ त्यहाँ चाहिँ आजको दिनमा पृथ्वीमा अवतरण गर्नेछु भनेर उहाँले आफ्ना शिष्य सारीपुत्र र मोदगल्यान भन्टेलाई भनेर पठाउनु भयो। र यसरी भनेर पठाउनु भइसकेपछि सारीपुत्र र मोदगल्यान भन्टेले अन्य आफ्ना उपासक उपासिकाहरू शिष्यहरूलाई खबर गरिदिए, भगवान बुद्ध संकास्यमा अवतरण झर्दै हुनुहुन्छ। त्यसरी झर्दै हुनुहुन्छ भनेर भगवान बुद्ध स्वयं आउँदै हुनुहुन्छ भन्ने कुरा सबैले थाहा पाइसकेपछि ओहो भगवान बुद्ध हामीलाई चाहिँ 3 महिनासम्म दर्शन दिनुभएको थिएन, आज चाहिँ हामीहरू दर्शन गर्ने छौँ भनेर संकास्यतिर लावा लस्करसहित भिक्षुहरू, भिक्षुनीहरू, उपासकहरू, उपासिकाहरू सबै चाहिँ संकास्यको जुन पर्वत छ पर्वतको मुनि चाहिँ उनीहरू फुलगुच्छाहरू लिएर दियोहरू लिएर भगवान बुद्धलाई स्वागत गर्नको लागि उनीहरू रहेका थिए, हैन, स्वागत गर्नको लागि बसिरहेका थिए। त्यही नै अवस्थामा भगवान बुद्धले यही नै समय हो देवलोक र पृथ्वीलोकलाई जोड्ने भनेर चाहिँ मनमा लिएर उहाँले पहिलोचोटि यता पृथ्वीलोकका मानिसहरूलाई पनि के लाग्थ्यो त भन्दाखेरि जस्तै हामीहरूलाई पनि देवताहरू छैन होला भन्ने शङ्का उत्पन्न हुन्छ। त्यस्तै देवलोकमा पनि उनीहरूमा के भ्रम थियो त भन्दाखेरि मनुष्यलोक भनेको त छैन होला भन्ने त्यस्तो भ्रम थियो। त्यो भ्रमलाई चिर्नको लागि भगवान बुद्धले देवलोक र पृथ्वीलोक एकै तहमा हुने गरेर आफ्नो ऋद्धि शक्तिले बनाइदिनु भयो। अब त्यो नजारा कस्तो थियो अब तपाईहरूले मनमा आफैले पनि सोच्न सक्नुहुनेछ। त्यो विशेष गरी उहाँले पृथ्वीलोक र देवलोकलाई जोड्ने तरिकाबाट उहाँले रात्रिकालीन समयमा लावा लस्कर, यता मनुष्यलोकमा पनि लावा लस्कर थिए, भगवान बुद्धलाई स्वागत गर्न बसिरहेका थिए, राजा महाराजाहरू पनि फुल गुच्छाहरू लिएर दियो लिएर बसिरहेका थिए भने उता देवलोकमा भगवान बुद्धलाई विदाई गर्नको लागि पनि इन्द्रदेखि लिएर अनेकौं देवी देवताहरू विभिन्न आफ्ना चकमन्न अनुहार पारेर आफ्ना ऋद्धि शक्तिहरू फैलाएर चाहिँ भगवान बुद्धलाई तलसम्म छोड्न आइरहेका थिए। र यो दृश्य यता मनुष्य लोकका व्यक्तिहरूले पनि देवलोकका देवताहरूलाई देख्न पाइरहेको थियो भगवान बुद्ध आइरहेको समयमा, र देवलोकका देवताहरूले पनि मनुष्य लोकका मनुष्यहरूलाई देख्न पाइरहेको थियो। त्यसरी देख्न पाउँदाखेरि एक आपसमा रहेका शङ्काहरू पनि दूर भएर गयो। जसरी अघि पवारणा गर्दाखेरि शङ्काहरू दूर गर्नको लागि क्षमा मागिन्छ, त्यस्तै यो समयमा पनि एक आपसमा रहेका शङ्काहरू चाहिँ दूर भए। र त्यसरी शङ्काहरू दूर भइसके पश्चात मनुष्य लोकका मानिसहरूलाई पनि ओहो देवताहरू त रहेछन् भन्ने मनमा आयो। त्यस्तै देवलोकका देवताहरू जो कहिले पनि मनुष्य लोकमा गएका थिएनन् उनीहरूले पनि ओहो मनुष्यहरू रहेछन्, यही मनुष्य जुनीमा धर्मकर्म गरेर म चाहिँ देवलोकमा आउन पाएको रहेछु भन्ने त्यो शङ्का चाहिँ दूर भएर गयो। यसलाई चाहिँ धेरै प्रकारबाट व्याख्या गरिएको छ। हैन, देवताहरूले कसरी लावा लस्कर सहित भगवान बुद्धलाई विदाई गरे, त्यस्तै मनुष्यहरूले कसरी लावा लस्कर सहित भगवान बुद्धलाई स्वागत गरे भन्ने यो चाहिँ अर्थकथाचार्यहरूले विभिन्न तरिकाबाट आफ्नो तरिकाबाट व्याख्या गर्नुभएको छ।
त्यसैले गर्दा पनि यो व्याख्या जति गरे पनि सिद्धिँदैन। र विशेष गरी हामीले यो बुझौँ, मनुष्य लोकमा अवतरण गर्नुभएको, देवलोकबाट विदाई गर्नुभएको समय आजकै दिनमा थियो। र जुन मनुष्य लोकमा रहेका मानिसहरूले भगवान बुद्धको ऋद्धि थाहा पाउनुभयो, शक्ति थाहा पाउनुभयो, ओहो भगवान भनेको त यतिका ऋद्धि शक्ति सम्पन्न हुनुहुँदो रहेछ भन्ने जुन कुरा थाहा पाउनुभयो, त्यो कुरा थाहा पाएर त्यहाँ चाहिँ भएका व्यक्तिहरू कोही पनि त्यस्तो व्यक्ति थिएन रे जसले चाहिँ म भगवान बुद्ध जस्तै बन्न सकौँ भनेर नबन्ने व्यक्ति कोही पनि थिएन। भगवान बुद्धको ऋद्धि शक्ति थाहा पाएर म पनि भगवान शास्ता जस्तै बन्न पाऊँ, म पनि बुद्ध बन्न पाऊँ, यस्तै बुद्ध बन्न पाऊँ भनेर भगवान बुद्धको त्यो गुणलाई सम्झेर, भगवान बुद्धको त्यो शक्तिलाई सम्झेर, भगवानको त्यो अवस्थालाई देखेर उनीहरू सबैमा चाहिँ बुद्ध बन्न मन लाग्ने प्रेरणा चाहिँ उत्पन्न भएको थियो। र उनीहरूले प्रार्थना पनि गरेका थिए सबैले, हामी पनि यसरी, म पनि यसरी नै बुद्ध बन्न पाऊँ भनेर प्रार्थना गरेको दिन पनि सम्पूर्ण त्यहाँ रहेका लाखौँ व्यक्तिहरूले एकै समय प्रार्थना गरेको दिन पनि आजको दिन भएको कारणले गर्दा आज वास्तवमै अत्यन्तै महत्त्वपूर्ण दिनको रूपमा हामीहरूले लिन सक्छौँ। र त्यस्तै आजको दिन विशेष गरी उहाँ अवतरण गर्नु भइसके पश्चातको जब वर्षावास सिद्धिन्छ, वर्षावास सिद्धिसकेपछि आजको रातको समयबाट कठिन मास सुरु हुन्छ। जुन जुन स्थानमा भन्टेहरू, जुन जुन स्थानमा चाहिँ भिक्षुहरू 3 महिनासम्म अटुट रूपमा वर्षावास बस्नुभयो, 3 महिनासम्म अटुट रूपमा कुनै पनि किसिमका भय अन्तराय विघ्न बाधा नआइकन उहाँहरू राम्रोसँग बस्न पाउनुभयो, त्यो स्थानमा चाहिँ कठिन दान चाहिँ सुरु हुन्छ। यो भनिरहेको अवस्था के हो त भन्दा यदि केही गरेर 3 महिनासम्म भय अन्तराय आयो र त्यो विहार त्यो ठाउँ छोडेर जानु पर्यो भने त्यो स्थानमा भिक्षुहरूको कठिन दान चाहिँ हुँदैन। त्यस्तै कुनै पनि भिक्षुहरू 6 दिन कतै बाहिर आवश्यक काम परेर जानु पर्यो र 6 दिनभित्रमा फर्केर आएन भने पनि त्यो स्थानमा कठिन दान हुँदैन। त्यस्तै केही गरेर आजको दिन 6 दिन होइन कि आजकै दिन कोही पनि भिक्षु बाहिर गयो तर उसले चाहिँ कुनै पनि प्रार्थना बिना चाहिँ बाहिर गयो, त्यो प्रार्थना भनेको सूर्योदय नभइकन या चाहिँ सूर्योदय भइसकेपछि यदि उहाँ आयो भने त्यो वर्षावास टुट्छ। त्यस कारणले पनि प्रार्थना कसरी गरेर जानुहुन्छ त भन्दा आजको दिनमा म बाहिर जाँदैछु, सूर्य अस्ताउनुभन्दा अगाडि म चाहिँ बिहारमा आउनेछु या आफू जुन ठाउँमा वर्षावास बसेको हो त्यो ठाउँमा आउनेछु भनेर त्यसरी चाहिँ प्रार्थना गरेर जानुपर्ने हुन्छ। त्यसकारण पनि 3 महिनासम्म भिक्षुहरू यो विभिन्न गल्तीहरू होला भनेर एकै स्थानमा चाहिँ बस्ने गर्नुहुन्छ र त्यही स्थानमा बसेको फाइदा उपासक उपासिकाहरूले लिनुहुन्छ। हैन, अघि पछि यस्तो कडा नियम हुँदैन, त्यस कारणले भन्टेहरू जहाँ पनि जानुहुन्छ। त्यसैले गर्दाखेरि उहाँहरूलाई बिहारमै बस्नुहोस् भन्न पनि सकिँदैन। तर वर्षावास त्यस्तो समय हो जुन समयमा चाहिँ भिक्षु भन्टेहरू जुनसुकै स्थानमा बस्नुभएको छ उहाँहरू एकै सीमामा नियमबद्ध भएर चाहिँ रहनुहुन्छ। त्यसमाथि उहाँहरूले अधिष्ठान गर्नुहुन्छ, आफू पनि अधिष्ठान गर्नुहुन्छ, अरूलाई पनि अधिष्ठान गराउनुहुन्छ। यसरी यो विभिन्न दिनहरू, यो विभिन्न समय जुन महत्त्वपूर्ण समय हो, त्यो समय आजको दिन परेको कारणले गर्दाखेरि विशेष गरी हामीहरू स्वयं बौद्ध उपासक उपासिकाहरू भएको नाताले आजको दिनलाई र यो दिनको महत्त्व बुझ्नु पनि आवश्यक छ। र यो दिनबाट हामीहरूले पाठ सिक्न सक्ने भनेको जस्तो सुकै गल्ती भए तापनि भिक्षुहरूबाट पनि गल्ती हुन्छन्, जस्तो सुकै व्यक्तिहरूबाट पनि गल्ती भनेको हुन्छन्। तर कस्तो व्यक्ति महान हुन्छन् त भन्दा जसले चाहिँ गल्तीलाई गल्ती भनेर थाहा पाएर त्यो गल्ती प्रति क्षमा याचना यानि कि पवारणा गर्न सक्छन्, त्यस्तो व्यक्ति वास्तवमा चाहिँ धार्मिक कहलाइन्छ। अनि त्यो अवस्थालाई हामीहरूले आजको दिन, यही दिन जुन गल्ती स्वीकार्ने दिन र क्षमा गर्ने दिनको रूपमा बुझेर हामीहरूले 3 महिनासम्म या हरेक समयमा जुनसुकै अवस्थामा धर्म कर्म गर्ने बेलामा भए गरेका या क्रियाकलापहरू गर्ने बेलामा भए गरेका गल्तीहरू छन् भने ती सम्पूर्ण गल्तीप्रति गल्तीलाई स्वीकार गरेर क्षमा गर्दैछौँ भन्ने तपाईँहरू सम्पूर्णले मनमा लिनु पनि आवश्यक छ र क्षमा याचना पनि गर्नुहोला। हामी पञ्चशील लिँदाखेरि पनि क्षमा याचना त गर्छौँ, तर वास्तवमा सही रूपमा क्षमा याचना आफैले गल्ती बुझेर गर्नु सही रूपमा क्षमा याचना भएको कारणले गर्दाखेरि यो कुराहरूलाई विशेष मनन गर्दै अब भोलिबाट विभिन्न स्थानमा कठिन दानहरू हुँदैछ। हामीहरूले 3 महिनासम्म त धर्मकर्महरू गऱ्यौँ। अब 1 महिना जुन कठिन मासको समय छ, विभिन्न स्थानमा धर्म कार्य गर्ने, दान कुशल कर्म गर्ने रहि नै रहन्छ। यी दान कुशल कर्महरूमा पनि हामी सहभागी भइकन धर्म वृद्धि गर्दै, धर्मको संरक्षण सम्वर्धन गर्दै अगाडि बढ्न सकोस्। दानको आनुभावबाट मनमा लोभ हटेर जाओस्, शीलको आनुभावबाट तपाईँहरूको मनमा रहेका द्वेष हटेर जाओस्, भावनाको आनुभावबाट मनमा रहेका सम्पूर्ण क्लेशहरू नाश भएर जाओस् भन्ने कामनासहित आजको धर्म उपदेश यही टुङ्ग्याउन चाहन्छु। भवतु सर्वमङ्गलम्।